हरेक दिन जहाज चढेर विदेशिएका पचासौं लाख युवाहरू विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीपछि स्वदेशमै फर्किने क्रम जारी छ। दोस्रो लहर सुरु हुनुअघि जहाजबाटै 5 लाखको हाराहारीमा युवाहरू स्वदेश फर्केको सरकारी तथ्याङ्क छ। जनताको शासन ल्यायौं भनेर नेताहरूले जतिसुकै गुड्डी हाँके पनि देशको सशक्त युवा शक्ति विदेश पलायन हुन बाध्य भइरहेका छन्। स्वदेशमा रोजगारीको अवसर नपाएपछि विदेशिएका युवाहरूले पठाएको रेमिट्यान्सले नै देशलाई पालिरहेको छ। देशमै स्वरोजगार बन्ने अवसर नभएको होइन, तर ती अवसरका उचित संरक्षण, प्रवर्धन र व्यवस्थापन नहुँदा आफ्नै घर आँगनमा प्राप्त अवसरहरू बिस्तारै लोप हुँदै गएका छन्। आदरणीय दर्शकवृन्द, आज हामी आफ्नै गाउँघरमा बसेर स्वरोजगार बन्न सकिने सम्भावना र अवसरहरूका कथा प्रस्तुत गर्दैछौँ। देशको कुन भूभाग छैन जहाँ सम्भावना नभएको होस्। रसुवाका स्थानीय जनप्रतिनिधिको यो कुरा सुनौ।
हामी एउटा लाजै मर्दो एउटा कुरा सुन्छ। अब अहिलेको चाइनाको प्याजलाई 250 स्याब्रुसी बजारमा किन्नुपर्छ भने हामी यहाँ प्याज पनि फल्दो रहेछ।
अनि तपाईँको चाहिँ यो गातलाङ भन्ने ठाउँमा यो नेवारहरूको भोजमा नभई नहुने जो चाहिँ सिमी, सेतो सिमी गातलाङ है।
सिमी, सेतो सिमी।
म तपाईँलाई यो बताउँछु गातलाङ। अनि गोलजोङ भन्ने ठाउँमा चाहिँ ताल, त्यो मुस्रुको ताल हुन्छ नि, काठमाडौँ पुग्दाखेरि किलोको 500-600 पर्दो रहेछ त्यो हुने ठाउँ।
रसुवामा प्रचुर सम्भावना भएका रैथाने बाली वस्तु उत्पादन गर्ने युवाहरू गाउँमा छैनन्। देशको भूभाग अनुसार हिमाल, पहाड, तराई, मधेसमा बहुमूल्य बाली वस्तु उत्पादन हुन्छ। परम्परादेखि गरिँदै आएको ती बाली वस्तु बिस्तारै लोप हुने अवस्थामा पुगेका छन्। बाली वस्तु लोप हुनुका धेरै कारणमध्ये उत्पादित वस्तु बजारसम्म पुर्याउन नसकिनु मुख्य हो। उनी हुन् तिलक ढकाल। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गरेका तिलकले देशभर घुम्दा बटुलेका अनुभवलाई अहिले व्यवहारमा उतार्ने प्रयत्न गरिरहेका छन्।
डुल्ने र देख्ने हिँड्ने सन्दर्भमा चाहिँ नेपाली रैथाने वस्तुहरू, रैथाने ज्ञानहरू, रैथाने सिपहरू लोप हुँदै गएको र त्यसको प्रयोग चाहिँ कमी आएको सन्दर्भ देख्दै गर्दाखेरि चाहिँ नेपालबाट चाहिँ रैथाने वस्तुहरू, रैथाने ज्ञानहरू, रैथाने सिपहरू र रैथाने कृषि उपजहरू लोप भयो भने नेपालीपनहरू सिद्धिन सक्छ। साथीभाइहरूसँग सरसल्लाह गरियो, बसियो र छलफल गर्दाखेरि चाहिँ सबै साथीभाइहरूले चाहिँ लागौँ, केही गरौँ र रैथाने जोगाउनुपर्छ। यो जोगाउन सक्यो भने मात्रै हाम्रो नेपालीपनहरू जोगिन सक्छ। रैथाने बचाउने अभियानमा हामी लाग्यौँ र त्यसै सन्दर्भमा चाहिँ रैथाने एग्री प्रडक्ट्स नेपाल भन्ने कम्पनीको निर्माण गऱ्यौँ। तिल भएन भने माघे सङ्क्रान्तिको महत्त्व के हुन्छ होला? हाम्रो माघे सङ्क्रान्ति भन्ने बित्तिकै हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो परम्परा कि हामीले तरुल खाने चलन हो कि चाहिँ तिलको लड्डु खाने चलन हो, यो दुइटै चिज भएन भने हाम्रो माघे सङ्क्रान्तिको महत्त्व के होला भन्ने सन्दर्भमा चाहिँ कतिपय हाम्रा वस्तुहरू, हाम्रा उपजहरू, कृषि उपजहरू, हाम्रा वस्तुहरू हाम्रो चाहिँ पुरानो चलन संस्कृतिसँग जोडिएका विषयहरू थिए। एकातिर संस्कृतिका जोडिएका वस्तुहरू थिए भने अर्कोतिर ती वस्तुहरूको सेवनबाट, ती वस्तुहरू खानपिनबाट मानव स्वास्थ्यलाई समेत सकारात्मक पार्ने चिजहरू थिए, ती चिजहरू लोप भयो भने त हाम्रो पन पनि नरहने भयो भन्ने सन्दर्भमा चाहिँ पहिलो कुरो चाहिँ रैथाने वस्तुहरूलाई चाहिँ संरक्षण गरौँ भन्ने हिसाबले हामीले यसलाई लगायौँ भने दोस्रो चाहिँ अब संरक्षण मात्रै भनेर भएन, यसलाई बिस्तारै प्रवर्धन पनि गर्दै लानु पर्यो। हामीले पहिला रूपमा बनेका हाम्रा डोका, हाम्रा डाला, हाम्रा नाङ्ला, हाम्रा कुचोलाई अलिकति प्रविधि मैत्री बनाउन सक्यौँ भने त्यसले चाहिँ मूल्यमा भ्यालुएट गर्न सक्छ, मूल्यमा थप आउन सक्छ, थप आकर्षण हुन सक्छ भनेर ती वस्तुहरू, ती सिपहरूलाई चाहिँ प्रवर्धनतिर पनि गर्नुपर्छ भन्ने हिसाब लाग्यो। फर्सीको बिउ किन्न पर्ने नेपाली समाज हुँदै होइन, लसुनको केस्रा किन्न पर्ने नेपाली समाज हुँदै होइन, काँक्रोको बिउ किन्न पर्ने पनि हाम्रो समाज होइन। हामी आफैसँग थियो, हामीसँग मकै थियो, हामीसँग धान थियो, हामीसँग गहुँ थियो, हामीसँग जौ थियो। त्यति मात्रै होइन कि सप्रेका चिजहरू बिउ राख्नुपर्छ भनेर बिउ छनौट गर्ने सिप र ज्ञान पनि हामीसँग थियो। अहिले त हामीले छोड्यौँ भनेपछि अब बिउ पनि हामीले किन्न थाल्यौँ भने त कहिले आत्मनिर्भर हुन्छ त? आत्मनिर्भर बन्न नसक्ने भयो। कुचो किन्न थाल्यौँ, हुँदा हुँदा जनै पनि किन्न थाल्यौँ भनेर सुनिन थालेछ, जनै किन्न थाल्यौँ, हँसिया कोरियाबाट आउन थाल्यो, प्लास्टिकको नाङ्ला चाइनाबाट आउन थाल्यो भनेपछि हामी जतिसुकै समृद्धिको कुरा गरे पनि हामीसँग हाम्रा चिजहरू सिद्ध्यायौँ भने समृद्धि आउँदैन। समृद्धि कहिले आउन सक्छ, आत्मनिर्भर कहिले बन्न सकिन्छ भने हाम्रा चिजहरूलाई, हाम्रा वस्तुहरूलाई, हाम्रा सिपहरूलाई चाहिँ प्रवर्धन गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो र उपयोग गर्नु पर्यो र उत्पादनमा जोड दिनु पर्यो। रैथाने वस्तुहरू जोगाउन सक्यौँ भने, रैथाने ज्ञानहरू जोगाउन सक्यौँ भने, रैथाने सिपहरू जोगाउन सक्यौँ भने देश आत्मनिर्भर बन्ने बाटोमा पनि हिँड्न सक्छ, मद्दत गर्न सक्छ। जस्तो उदाहरणलाई हामीसँग भिर छन्, पाखा छ, गाउँ छ, सहर छ, जुनसुकै ठाउँमा हाम्रा बाँस हुन्छन्, हाम्रो निगाला हुन्छन्, ती वस्तुहरूलाई संरक्षण गर्न सक्यौँ भने एकातिर हाम्रो सिप छ, अर्कोतिर हामीसँग त्यो सिपलाई प्रयोग गर्ने वस्तु पनि छ। भनेपछि स्वरोजगार सृजना गर्ने वस्तुहरू, सामग्रीहरू पनि हामी आफ्नै देशमा चाहिँ तयार गर्न सक्छौँ। त्यसो गर्दाखेरि चाहिँ गाउँ गाउँमा स्वरोजगार सृजना हुन सक्छ। गाउँ गाउँमा तयार भएका वस्तुहरू सहरमा प्रयोगमा ल्याएर चाहिँ त्यसबाट चाहिँ सहरको पैसा गाउँमा पनि लान सकिन्छ र गाउँको रैथाने वस्तुहरू सहरमा ल्याउन सकिन्छ भनेर चाहिँ दोस्रोमा चाहिँ हाम्रो उद्देश्य राख्यौँ, यसलाई प्रवर्धन गर्नुपर्छ, हाम्रो ज्ञानको, हाम्रो सिपको, हाम्रो वस्तुको चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर लाग्यौँ। र रैथाने भन्ने बित्तिकै हाम्रो पुर्खादेखि चल्दै आएका सिपलाई पनि जोगाउन सकौँ, पुर्खादेखि खाँदै आएका हाम्रा कृषि उपजका वस्तुहरूलाई पनि एक ठाउँमा ल्याएर चाहिँ त्यसलाई चाहिँ प्रवर्धन गर्न सकौँ भन्ने सोचले चाहिँ त्यो छ। हामी 49 जनाको हाम्रो टिम छ, 5 जनाको सञ्चालक छ, 13 जना जति हामी कर्मचारी छौँ। यो टिमले चाहिँ नेपालका रैथाने वस्तुहरू संरक्षण गरौँ, नेपालका रैथाने वस्तुहरूको प्रवर्धन गरौँ, नेपालका रैथाने वस्तुहरूको चाहिँ बजारीकरणलाई पनि मद्दत पुर्याइदिउँ ताकि किसानले पनि लाभ पाओस् र उपभोक्ताले पनि गुणस्तर वस्तुहरू खाएर स्वस्थ चाहिँ वस्तुहरू खान पाएर, हेर्न पाएर, देख्न पाएर चाहिँ उहाँहरूको जीवनलाई पनि अझ आनन्दमय हुन सकोस् भन्ने एउटा सोचले चाहिँ यसलाई त हामीले एउटा कम्पनी मात्रै नभएर एउटा अभियानको रूपमा लान खोजेका छौँ।
यो तिलक र उनका साथीहरूले खोलेको रैथाने बाली वस्तु सङ्कलन, प्रशोधन र व्यापार गर्ने थलो हो। यहाँ व्यापार हुने रैथाने बाली वस्तु यस्ता छन्।
म आरबी राई, रैथाने एग्री प्रडक्ट्स नेपालको कम्पनी सचिव। चिउरीको मह नेचुरल हनी भनेर भनिएको छ। यो चाहिँ चितवनको कोडागमा उत्पादन गरिएको चेपाङ समुदायले उत्पादन गर्नुभएको यो चिउरीको स्रोतबाट सङ्कलित मह। यो 1 केजी हो यो। अहिले यसलाई हामीले 800मा बिक्री गरिराखेका छौँ यो ठाउँ यहाँबाट।
त्यसै गरिकन त्यही यो 500 ग्रामको मह छ चिउरीकै। यसलाई हामीले 400मा चाहिँ अहिले बिक्री गरिराखेका छौँ। अनि बडो इन्ट्रेस्टिङ छ, हेर्दा यो काठको टुक्रा जस्तो देखिन्छ हजुरलाई, त्यो काठै टुक्रा जस्तो लाग्यो होइन, के हो के हो जस्तो। यो चाहिँ तेल पेल्ने बडो परम्परा त सबैभन्दा पुरानो प्रविधि, गुरु नै भन्नु पर्ला। यो डाली भन्छ। पिनालाई यसमा भित्र राखेर, भरि पिनालाई राखेर अनि माथिबाट चाहिँ एउटा फल्याक राखेर यतापट्टि वेट राखेर पेलेपछि यहाँबाट तेल झर्छ। यो चाहिँ पुरानो, धेरै पुरानो प्रविधि हो, हराइसक्यो, फालिसकेछन्, अनि यो हामीले जोगाइराखेका छौँ। यो मिठे फापरको पिठो, फापर चाहिँ पेटको बिरामीको लागि असाध्यै राम्रो भनिन्छ। अहिले फापरको ढेँडो खाने खुब चलन बढेको छ। अहिले सहरमा पनि विभिन्न होटल रेस्टुरेन्टमा यो फापरकै ढेँडो खानको लागि धाउने चलन छ। र यहाँ चाहिँ यो कर्णाली प्रदेशमा उत्पादन भएको फापर पनि हामी कहाँ छ भने मकवानपुरमा पनि उत्पादन भएको फापरहरू छ हामीसँग, रामेछापबाट पनि आउँछ। र ती फापरहरूलाई हामीले यहाँ ल्याएर आफैले पिसेर चाहिँ तयारी गर्छौँ र बजारमा पठाउँछौँ। यो 1 केजीको 250मा बिक्री गरिराखेका छौँ मिठे फापर।
नेपालको मौलिकता, नेपालीपन यहीँको खाद्य वस्तु उत्पादन र उपभोगमा हुन्छ भन्ने मान्यता बोकेका तिलक नेपाली भूबनोट जात जाति अनुसार परम्परागत संस्कृति अनुसार खाद्य वस्तु उत्पादन हुने र त्यसको बजार राम्रो छ भन्ने निष्कर्षमा पुगेका छन्।
हामीलाई चाहिँ के विश्वास भयो यो 1.5 वर्षको अवधिमा भन्दाखेरि किसानले उत्पादन गरेको रैथाने वस्तुहरूले उचित मूल्य पायो भने किसानले उत्पादन गर्छन् भन्ने कुरा चाहिँ हामी 100% ढुक्क छौँ। यसलाई हामीले चाहिँ यो 1.5 वर्षको अनुभवले पनि हामीलाई बताएको छौँ। हामीले दाङबाट लसुनहरू ल्याउँछौँ, अब सङ्खुवासभाबाट सिस्नोहरू ल्याउँछौँ, जहाँ पुराना चिजहरू पुराना ठाउँहरूबाट त्यस्ता वस्तुहरू चाहिँ सङ्कलन गर्दै सङ्कलन गर्दै अवस्थामा ल्याइरहेछौँ। र यसरी डोकाको कुरा, डालाको कुरा, नाङ्लाको कुरा गर्दा चेपाङ समुदायबाट को हातबाट बनेको हामीले चाहिँ नाङ्लाहरू ल्याइदिएका छौँ, ताकि त्यहाँ प्रशस्त मात्रामा बाँसहरू पाइन्छ, नियालोहरू पाइन्छ, उहाँहरूसँग आफ्नो सिप छ, त्यो बनाउने सिप छ भने त गाउँमै स्वरोजगार पनि त सृजना भयो नि त। भनेपछि सानो प्रयासले गाउँमै युवाहरूलाई अथवा युवाहरूलाई त्यो हाम्रो चाहिँ हाम्रा पुस्ताहरूको नलेज, पुस्ताहरूको सिपलाई चाहिँ युवालाई चाहिँ हस्तान्तरण गर्न सक्यो भने 50 डिग्री सेल्सियसमा चाहिँ गएर काम, खाडी मुलुकमा गएर काम गर्न पर्दैन भन्ने कुरो चाहिँ हामीसँग उदाहरणहरू छ। त्यही कोराक भन्ने, चितवनको कोराक भन्ने ठाउँबाट हामीले मह ल्याउँछौँ। सबै युवाहरू लाग्नु भएको छ। महलाई हामीले उचित मूल्य दियौँ। गत वर्ष त्यो 250मा पनि बिक्री नभइरहेको महलाई हामीले 500, यो वर्ष 600सम्म हामीले तिर्दिसकेका छौँ। र त्यो मह चिउरीको मह छ, जहाँ चाहिँ तामाङ र चेपाङ समुदायहरू बाहुल्य छ, त्यहीँबाट मात्रै हामी मह ल्याएका छौँ। धेरैजसो युवाहरूमा चाहिँ अहिले कसैका 20वटा चाहिँ घार छन्, कसैको 50वटा घार छ, मह उत्पादन गरिराख्नु भएको छ। भनेपछि त किन हामी विदेश जानु पर्यो र? यही ठाउँमा पनि हामीले स्थानीय स्तरमा स्थानीय वस्तुहरूलाई प्रवर्धन गर्न सक्यौँ र उचित हिसाबले बजारीकरण गर्न सक्यौँ र गुणस्तर वस्तुहरू दिन सक्यौँ भने स्वरोजगार सृजना चाहिँ गाउँमा पनि हुँदो रहेछ भन्ने हिसाब चाहिँ हाम्रो सिकाइ भएको छ। खास गरेर हाम्रा यो लोकल चिजहरू नाश हुनुको अर्थ, हराउनुको अर्थ चाहिँ मूल्य नपाएको भन्ने कुरा धेरै ठाउँमा हामीले किसानहरूसँग छलफल गऱ्यौँ, अन्तर्क्रियाहरू गऱ्यौँ, बैठकहरू गर्दाखेरि चाहिँ मूल्य नपाएको कारणले गर्दाखेरि चाहिँ रैथाने भन्ने बित्तिकै हाम्रो पुरानो बिउहरू छन्, कम फल्छन्, बढी लागत लाग्छन्, त्यही हाइब्रिडहरूकै मूल्यमा यो रैथाने वस्तुहरू चाहिँ किनिदिने कुराहरू, बेचिदिने कुराहरू हुँदाखेरि चाहिँ मूल्यको लागत पनि उठेन। लागत नउठेपछि अनि उहाँहरूले चाहिँ त्यो बिस्तारै लाउन छोड्नु भएको रहेछ। नारा नै हामीले के तय गरेका छौँ भन्दा गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा भन्ने नाराका साथ हामी अगाडि बढिरहेको सन्दर्भमा छ।
रैथाने बाली वस्तुको बजार प्रवर्धन अभियानमा लागेका तिलक रैथाने बाली वस्तु उत्पादन क्षेत्रमा युवाहरूलाई सहभागी गराउन सके आफ्नै गाउँठाउँमा लाखौं युवालाई स्वरोजगार गराउन सकिने दावी गर्छन्।
यसै रैथाने भन्ने बित्तिकै उत्पादन लागत बढी छ, श्रम पनि बढी लाग्छ, कम फल्छ र कम फल्ने वस्तुलाई कम मूल्य भयो भने त झन् दिन प्रतिदिन चाहिँ मूल्य यसले चाहिँ झन् असर पार्ने भएको कारणले गर्दाखेरि चाहिँ सिधै किसानमा पुगेर लागत अनुसारको मूल्य दिन सक्ने अवस्था सिर्जना गर्न सकियो र यो काठमाडौँ अथवा सहरमा ल्याएर त्यसलाई धुने, त्यसलाई पखाल्ने, त्यसलाई शुद्ध बनाउने, त्यसलाई गुणस्तर बनाएर घर घरमा पुर्याउन सक्यो भने दुईटै पक्षले जित हुन सक्छ। विगत 1.5 वर्ष अगाडि हामीले जुन परिकल्पना गरेर अगाडि बढ्यौँ, अहिले हामी करिब 1.5 वर्षको अवधिमा अगाडि बढिरहेछौँ। यो अवधिमा हामीसँग करिब 40 जिल्लाका 9500 भन्दा बढी किसानहरू जोडिनु भएको छ।
नेपाली सेनाबाट अवकाश लिएपछि आफ्नै जातिले खाने वस्तुको बजार प्रवर्धनमा लागेका सिन्धुलीका फुलकुमार बमजन हुन्। देश गरिब हुनुमा आफ्नो बारीमा उब्जिने खाद्य वस्तु नखाएको हो भन्ने निष्कर्षमा उनी पुगेका छन्।
56 सालमा म काठमाडौँ आएको हो। काठमाडौँ जाने मान्छेहरूले काठमाडौँ गएर रोजगार गर्ने, पैसा कमाउने देखेपछि नै काठमाडौँ आएको हो म। त्यो सँगसँगै म जागिरको क्रममा पछि नेपाली सेनामा जागिर खान पुगेँ। मलाई नितान्त आफ्नो भाषा, संस्कृति, सभ्यता, संस्कृति र कल्चरल फुड आदिम सभ्यतादेखि मलाई यो बेलासम्म मेरो बाबुबाजेले ढाक्रे बाँसमा रोटी पोलेर खाएको, ढुङ्गाकै चेप्टो ढुङ्गामा रोटी पोलेर खाएको, मरिन खोलाको ढाक्रे बाँसहरूमा ती बाजेले रोटी पकाएको ढुङ्गा अझै पनि बगरमा छ।
रैथाने बाली वस्तुको परिकार बनाएर बेच्ने व्यवसाय गरिरहेका फुलकुमार देशमै उत्पादन हुने खाद्य वस्तु उपभोग गर्न सके देश धनी हुने थियो भन्छन्।
हामी पछाडि परेको चाहिँ बहुराष्ट्र कम्पनीले बनाएको, प्रवर्धन गरेको चिज खाएर, किनेर खाएर रहेछ। आफूले खाने टोटली फुड, टोटली भाषा चेन्ज गरेर अर्काको सबै कुरो किन्नु परेपछि हामी त्यहीँबाट सबभन्दा बढी विक भएको भन्ने महसुस भएर नेपाली भएर बाँच्नु छ, नेपालमै केही गर्नु चाहनु छ, मलाई नेपालको केही प्रवर्धन गर्नु छ भने मेरो बाबुबाजेले आदिमकालदेखि यो सभ्यतासम्म ल्याउँदा, यो आधुनिक युगसम्म जोडिँदा ल्याउँदा उहाँले खानुभएको चिज के हो, लाउनु भएको चिज के हो, उहाँले प्रयोग गर्नुभएको चिज के हो, त्यसलाई चाहिँ अब उद्योगकरण गरेर लग्दैन भने हामी कसरी रहन्छ र भन्ने एउटा ठुलो जिज्ञासा भएर ती कुराले मनमा घोची नै राखेपछि हामीले यो तामाङ कुदाब रेस्टुरेन्ट बनाउने निधो गरेका हौँ।
धेरै जसो गाउँ क्षेत्रमा हामी पुगेका छौँ। मान्छेहरू नपुगेका ठाउँमा पनि हामी पुग्न थालेका छौँ। जहाँ चाहिँ पहुँच नभएको समुदायकाबाट पनि सामानहरू आएका छन्। उदाहरणको निम्ति मकवानपुरको राक्सीराङ, काकडा जस्ता पुराना पुराना कुना कुनाका ठाउँका हाम्रो चेपाङ समुदायबाट हाम्रो ढोकाहरू आएको छ, डालाहरू आएको छ, नाङ्लाहरू आएको छ। उहाँहरूले उत्पादन गरेको गहत जस्ता कुराहरू पनि आएका छन्। पूर्वको झापादेखि हामीले काला नुनिया जस्तो अति महत्त्वपूर्ण धान पनि आएको छ, चामल आएको छ। कपिलवस्तु र लुम्बिनीको जुन बुद्धको प्रसाद भनेर चिनिने काला नमकको धान पनि हामीले ल्याउन सकेका छौँ। बजार नपाउनुको अर्थ दुईटा किसिमले चाहिँ, एउटा चाहिँ बजारमा मोनोपोली छ, कसको हातमा बजार छ, कसको हातमा छ, किसानले मूल्य पाएको छैन, 4-5वटा लेयर र बिचौलियाले के के गरेको छ, के के गरेको छ, खाने मान्छेले कहिले पनि सस्तो पाएको छैन, शुद्ध पनि पाएको छैन। र खाने मान्छेलाई नै ढुक्क हो, ल यहाँ रैथानेमा गयो भने शुद्ध खान पाइन्छ, शुद्ध खान पाइन्छ, लोकल चिजहरू खान पाइन्छ भन्ने हिसाबको चाहिँ यता खाने मान्छेमा ढुक्क छ भने उतातिर चाहिँ हामीले रैथानेलाई प्रवर्धन गर्न सक्यो भने ढुक्कसँग बिक्री हुन सक्छ। यो त बिक्री हुने चिजै रहेछ, पैसा त उस्तै आउँदो रहेछ नि त भन्ने चाहिँ सन्देशहरू दुवैतिर दिन सक्दाखेरि चाहिँ यो अभियानले चाहिँ एउटा सार्थकता पाउन सक्छ। मानव स्वास्थ्यसँग जोडिएको विषय हो। मान्छेलाई अलि 10 वर्ष बचाउने कि 10 वर्ष अगाडि नै चाहिँ खतम बनाउने भन्ने कुरो चाहिँ हाम्रो खानपिनमा भर पर्ने भएकोले खानपिन शुद्ध हुनु पर्यो, खानपिन स्वस्थ हुनु पर्यो, खानपिन राम्रो हुनु पर्यो र खानपिन चाहिँ मर्यादित पनि हुनु पर्यो। स्वरोजगार वृद्धि गर्ने अभियानको रूपमा लान सक्यो भने चाहिँ यसले अगाडि बढ्नलाई मद्दत पुर्याउँछ भन्ने हिसाबले चाहिँ थालिएको एउटा चाहिँ रैथाने संरक्षण, रैथाने प्रवर्धन, रैथाने बजारीकरणको एउटा चाहिँ साझा अभियान हो र यो अभियानमा सबैले सँगसँगै साथ दिन जरुरी छ। अहिले हामी एउटा प्राइभेट कम्पनी, त्यसमा पनि 49 जना करिब 30 जिल्लाका मान्छेहरूको मात्रै यो विषय होइन कि यो समग्र नेपालीहरूको के हिमालमा बस्ने, के पहाडमा बस्ने, के तराई बस्ने, के पूर्व, के पश्चिम, सबै मान्छेहरूको मनको साझा बुझाइ बनाउन जरुरी छ। यो हाम्रो त्यो अभियान पनि हो।
शिक्षण पेसा छाडेर गाउँठाउँको बालीवस्तु प्रवर्धनमा लागेको यिनी अर्का तन्नेरी दीपक बुढा हुन्। देशको विकट जिल्ला कर्णाली खाद्य भण्डारले भरिपूर्ण छ भन्ने ठोकुवा गर्ने दीपक भोकमरीको नाममा कर्णालीलाई चिनाएकोमा दुखी छन्।
कर्णालीका जमिनहरू हेरेँ, जहाँ सिमी फल्छ, मासी फल्छ, चिनो चामल फल्छ भने प्रुफ छ, प्रुफ त भएछ जमिनमा, तर त्यो त्यहाँका युवाहरू बेरोजगार छन्, मान्छेहरू बेरोजगार छन्, अनि त्यो फल्ने मान्छे बेरोजगार हुने। अब नेताहरूले के भएको छ भने समृद्धिको त गीत त गाइरहेको छ एकातिर, यो तालमेल मिलेको देखिनँ कि। त्यसो हुँदा हामी पनि जागिर खानुभन्दा अरू धेरै नगरे पनि कर्णालीका मान्छेहरूले त्यहाँको जमिनमा त्यो फल्ने त प्रकृतिले दिएको वरदान छ, त्यसलाई प्रुफ भएको चिजलाई हामीले बेच्न सक्नुपर्छ, त्यसलाई भ्यालुएट कसरी गर्न सकिन्छ भन्ने हिसाबले म यो अभियानमा चाहिँ लागेको हो।
कर्णाली आफ्नै रैथाने बालीवस्तु बेचेर सबैभन्दा सम्पन्न र धनी हुन्छ भन्ने विश्वास बोकेका दीपक दत्तचित्त भएर रैथाने बालीवस्तुको उत्पादन, प्रवर्धन र बजारीकरणमा लागि परेका छन्।
बनाएँ। मैले यसो अध्ययन गर्दै गएँ, अमेरिकाका मान्छेहरू अहिले विश्वमा सबभन्दा बढी नोबेल पुरस्कार प्राप्त गर्दछन् र उनीहरूले खाने ओटमिल हो, ब्रेकफास्ट ओटमिल खान्छन्। ओट भनेको एक किसिमको जौको पडगहरू हो अनि हाम्रोतिर जौ यथेष्ट पाइन्छ। अनि मिडियामा धेरै ठाउँमा आउने कर्णाली अभाव, भोक, गरिबीको मात्र आउने, तर त्योभन्दा संसारका टप मानिने मान्छेले खाने चिज त कर्णालीमा रहेछ नि, भने जौको किन खेती नगर्ने त? कुनै दिन यस्तो दिन मैले कल्पना गरेँ कि कर्णालीका मान्छेहरूले अब फापर खेती गरेर मैले एक महिनामा 5 लाख कमाएँ भन्ने कुनै दिन भन्नेवाला छन्, यो खेर फालिएको जौको पनि त्यो भन्नेवाला छन् र भन्ने एउटा सपना देखाउनुपर्छ भन्ने हिसाबले मैले पढाउने काम जागिर छोडेर यो अर्ग्यानिक अभियानमा चाहिँ लागेको हुँ।
रैथाने बाली वस्तुको महत्त्वलाई सरकारले पनि स्वीकारेको छ। बागमती प्रदेशले केही पहाडी जिल्लामा रैथाने बाली वस्तु उत्पादन, प्रशोधन र बजारीकरणमा अनुदान सहयोग दिएको छ। सिन्धुलीमा सरकारी अनुदान सहयोगमा खोलिएको यो दोकान हो। यहाँका धेरै महिलाहरू रैथाने बाली वस्तुको उत्पादन र व्यापार गरेर आफ्नो आर्थिक अवस्था सुधार्न सफल पनि भएका छन्।
कोदो, मकै सबै च्याख्ला बनाइन्छ। अनि कोदोको पिठो, फापरको पिठो, यी कुराहरू चाहिँ अलि पहाडतिरबाट ल्याइन्छ, महाभारततिरबाट चाहिँ ल्याइन्छ। रैथाने बाली अन्तर्गत चाहिँ यसपालि ज्ञान केन्द्रले अलिकति बजेट हालेको थियो, प्रदेश सरकारको भन्ने सुनेको थिएँ मैले। ज्ञान केन्द्रले 5 लाख जति चाहिँ ज्ञान केन्द्रबाट सहयोग पाएका थियौँ।
चाहिँ खालि अगरबत्ती बाँसजन्य सामानहरू राखिन्थ्यो। अनि फाटाफुटा ग्राहकहरूले चाहिँ अब यस्तो भिजिट आउने ग्राहकहरूले चाहिँ यो रैथाने बालीको अलिकति खोजी गर्न थाल्नुभयो, मकैको च्याख्ला फापरको पिठोहरू पाउँदैन भनेर। अनि मैले चाहिँ त्यति बेला दुध बेच्थेँ त्यो पसलमा। अनि हाम्रो त दुध ल्याउने दिदीबहिनीहरूले चाहिँ दिदी मकहाँ फापर छ नबिकेर बसेको, कोदो छ नबिकेर बसेको, के गर्ने होला भन्नुहुन्थ्यो। ल्याउनु न म पिठो बनाउँछु बेच्छु भन्थेँ मैले। अनि यसो विषय ट्राई गरेको त पिठो बनाएर चाल्ने, त्यो पसलमा बसेर चाल्ने हामी त त्यो त कोठा न थियो। चाल्दाखेरि ग्राहकहरूले मन पराउनु थाल्नुभयो होइन, ओहो यहाँ त पिठो पाइन्छ है भनेर। अनि बिस्तारै बिस्तारै त्यसको अलिकति बिस्तारै मार्केट बढ्यो। अनि माघे सङ्क्रान्तिको बेला थियो, फापरको पिठोहरू खोज्ने बाक्लै आउनुभयो। अनि मैले त्यो पटकमा मैले चाहिँ नि मलाई एकदमै हेक्का छ, 60,000 बराबरको फापरको पिठो माघे सङ्क्रान्ति बेला बेचेँ। ओहो यसको त राम्रो बजार रहेछ, ग्राहकले प्रायः चाहनु नै हुने रहेछ भनेर मैले यसलाई चाहिँ बेच्नुपर्छ भन्ने हिसाबले मैले यसलाई प्रवर्धनतिर लागेँ होइन। मैले पिठो च्याख्लाहरू बेच्न थालेँ।
सरकारले देशभर रैथाने बालीको उत्पादनमा सहयोग पुर्याउने उद्देश्यले यसै आर्थिक वर्ष 78-79मा रैथाने प्रजातिका बिउ बिजन र नस्ललाई संरक्षण र विश्वविद्यालयसँग सहकार्य गरिने उल्लेख गरेको छ। सिन्धुलीका फुलकुमार, कर्णालीका दीपक र प्रौढ तिलक ढकाल लगायत उनका साथीहरूको अभियानमा जोडिँदै जान सकियो भने यही देशमा स्वरोजगार भएर बस्न सकिने प्रशस्तै सम्भावना देखिन्छ। स्वदेशमै स्वरोजगार बन्न रहर गर्ने इच्छुकहरूले तिलकको समूहलाई सम्पर्क गरेर रैथाने बालीवस्तु उत्पादन गरेर बिक्री गर्न सक्छन्।
हामी तपाईँहरूसँग डाइरेक्ट किसान र किसानको सञ्जाल बनाएका छौँ। बिचौलियाहरूसँग तपाईँहरू जान जरुरी छैन, सिधै हामीलाई सम्पर्क गर्नुहोस्, अफिसमा सम्पर्क गर्नुहोस्, हाम्रा मान्छेहरूसँग सम्पर्क गर्नुहोस्। हाम्रा धेरैजसो 30 जिल्लामा अहिले हाम्रा मान्छे छ। झापाका साथीले झापाका हाम्रो साथी छ, कैलालीका साथीले कैलालीका हाम्रा साथी छन्, त्यसपछि डोल्पाका साथीले डोल्पाका साथी हाम्रै साथीहरू छन् जो रैथाने अभियानमा हिँडेका साथीहरू छन्। सबभन्दा भरपर्दो चाहिँ हामीसँग इमेल छ, हामीसँग वेबसाइट छ र चाहिँ हामीसँग फोन नम्बरहरू पनि छ। त्यो पाटोबाट चाहिँ डाइरेक्ट सम्पर्क गर्नुहोस्। त्यो बजारीकरणको पाटोमा चाहिँ हामी सहजीकरण गरिदिने कामहरू गर्छौँ र त्यसबाट हामी आफै आउँछौँ त्यहाँ, हामी तपाईँहरूको ठाउँमा आउँछौँ, तपाईँहरूको सहकारीसँग बस्छौँ, हामी छलफल गर्छौँ र एउटा सम्झौता जस्तो पनि गर्छौँ। 5 वर्षको 3 वर्षको सम्झौता पनि गर्छौँ। त्यही सम्झौताको आधारमा आगामी वर्ष हजुरले काला नुनिया कति क्विन्टल दिन सक्नुहुन्छ त्यहाँ हामी छलफल गर्छौँ। त्यो छलफलको आधारमा सम्झौता गर्छौँ। हजुरले हामीलाई 5 टन दिन सक्नुहुन्छ भन्नुभयो भने 5 टन हामी चाहिँ हजुरको फल्ने बित्तिकै त्यसलाई उठाइदिने। त्यो उठाइदिएपछि चाहिँ हामी अलिकति संस्थागत काम गर्न खोजिरहेछौँ। सकभर हाम्रो पेमेन्ट सिस्टम तपाईँले आज सामान आउँछ भोलि हामी पठाइदिन्छौँ र त्यो चाहिँ संस्थाको खातामा पठाइदिन्छौँ। र काहीँ काहीँ संस्था उपलब्ध हुन नसक्दाको अवस्थामा चाहिँ व्यक्ति जो चाहिँ रैथाने संरक्षण, रैथाने प्रवर्धन, रैथानेको अभियानमा साथ दिने व्यक्तिको खातामा पनि हामी पैसा पठाइदिन सक्छौँ। र मात्रै कुरो के हो भन्दाखेरि शुद्ध हुनु पर्यो, राम्रो हुनु पर्यो, रैथाने नै हुनु पर्यो। रैथाने वस्तु शुद्ध उत्पादन गर्नुहोस्, राम्रो उत्पादन गर्नुहोस्। बजारको लागि हामी प्रयास गर्छौँ, बजारको लागि हामी जिम्मा लिन्छौँ। 40 15 6 5 8 यसको नम्बर छ। तोरी किन हामी बाहिरबाट तोरा भन्ने लिएर आउँछौँ, हाम्रै तोरी किन नफलाउने हो? नेपालमा तोरी फल्ने ठाउँहरू प्रशस्त छन्, सिँचाइ छन्। यही वर्ष हामीले 12,000 प्रति क्विन्टलको तोरी किन्न सक्यौँ भने 12,000मा चाहिँ तोरी किन्न सक्छौँ भने किसानले त मूल्य पाउँछ नि। त्यसले गर्दाखेरि चाहिँ समग्र कुराहरूमा चाहिँ काला नमकै धान हामीले 7,500 8,000 प्रति क्विन्टल हामीले काला नमक धान किनेका छौँ। भनेपछि यस्ता तराईमा फल्ने काला नमक धान, काला नुनिया धान जस्ता धानहरू लगाउनु पर्यो। त्यसपछि हाम्रो चाहिँ तोरीहरू लगाउनु पर्यो। अनि हाम्रो चाहिँ फापर यस्तो चिज छ, हिमालमा नि फल्छ, पहाडमा नि फल्छ, तराईमा नि फल्छ मिठो फापर हो। यस्ता वस्तुहरू चाहिँ जो नगदे बाली जस्तो पनि छ, लसुन छन्, प्याज। हामीले अहिले बजारमा खोज्न हिँडेको हाम्रो नेपाली प्याज छैन, नेपाली लसुन पनि छैन, सबै बाहिरबाट आएका छन्। किन हामीले हाम्रै देशमा प्याज नफलाउने, किन हाम्रै देशमा लसुन नफलाउने? हामी लसुन किन्न सक्छौँ, प्याज किन्न सक्छौँ। जुन ठाउँमा जे फल्छ लोकल चिजहरू त्यो फलाउने अभियानमा समग्र लाग्न सक्नुभयो भने रैथानेले चाहिँ यसको बजारीकरणको पाटोमा चाहिँ मध्यस्थ गर्दा बन्दिने भूमिका खेल्न सक्छ। सम्पूर्णमा हाम्रो भनाइ के रहन्छ भन्दाखेरि उत्पादन बढाउँ, रैथाने उत्पादन बढाउँ। अब हाम्रो तीन किसिमको भूगोल, हामीसँग हिमाल छ, हामीसँग पहाड छ, तराई छ। हिमालमा हुने चिजहरू हिमालमा बस्ने युवा साथीहरूले उत्पादन गरौँ, पहाडमा बस्नेहरूले पहाडको उत्पादन गरौँ, तराईमा बस्नेहरूले तराईको वस्तुहरू उत्पादन गरौँ। जस्तो हिमालको कुरा गर्ने हो भने अहिले हामीसँग डोल्पाबाट चिनो, कागुनो अनि दाँते ओखर जस्ता आएका छन्। युवा साथीहरूले नै उत्पादन गरेर युवा साथीहरूले यहाँसम्म ल्याउनु भएको छ। 1 किलो ओखर उत्पादन गर्नुभयो भने 900 देखि 1000 रुपियाँसम्म त्यसको पाउनुहुन्छ। अनि 1 किलो चाहिँ तपाईँको चिनो कागुनो उत्पादन गर्नुभयो भने 150 देखि 160-70 सम्म मूल्य पाउनुहुन्छ, हामीले किनिदिन्छौँ भने। त्यसपछि अब मध्य पहाडीमा आउनुभयो भने अब फापरहरू छन्, कोदो छ, मकै छ, जौ छ। अझ हिमालमा पनि जौ पनि फल्छ, उवा फल्छ, करु फल्छ। हामीले रसुवाको लाङटाङ क्षेत्रबाट उवा पनि ल्यायौँ, करु पनि ल्यायौँ। त्यसले गर्दाखेरि चाहिँ मध्य पहाडीमा चाहिँ हाम्रो कोदो लगाउँ। अब गरिबले खाने कोदो होइन, एउटा जमाना थियो, त्यो जमाना सिद्धियो। ढिँडो खाने भने गरिबले खाने भन्ने जमाना थियो, अब छैन। 1 क्विन्टल पनि नपाउने ठाउँमा हाम्रो मकवानपुरको पहाडी बेल्टबाट यो वर्ष हामीले 5 क्विन्टल, करिब चाहिँ 5 क्विन्टल जति जुनेलो आयो। जुनेलो लोप भइसकेको थियो। जुनेलोको पिठो बनाउन पनि मिल्छ, जुनेलो भुटेर खान पनि मिल्छ। जुनेलो भने धार्मिक कार्यक्रममा प्रयोग हुने वस्तु पनि हो। स्वस्थानी व्रत कथा बस्दाखेरि, कथा सुनाउँदाखेरि कथा सिद्धिसकेपछि जुनेलोको चाहिँ फल चाहिँ चढ्थ्यो। धार्मिक पनि महत्त्व छ जुनेलो। हामीले जुनेलो मकवानपुर जस्ता भित्री पहाडी जिल्लाहरूबाट पनि लिएर आएका छौँ। युवा साथीहरूबाट चाहिँ जुनेलो भनेको कम्तीमा पनि 100 रुपियाँमा बिक्री हो। हामीले किसानबाट किनिदिन सक्छौँ। फल्छ मजाले, मकै फले जस्तै फल्ने भएकोले यस्ता वस्तुहरू मकै हामीले चाहिँ 40 रुपियाँदेखि चाहिँ 60 रुपियाँसम्म प्रति किलो किनिदिइरहेछ लोकल मकैहरू। कोदो 65 रुपियाँसम्म हामीले किनेका छौँ कोदो प्रति किलो। भनेपछि कोदो फल्ने पाखोहरू हाम्रो छ, डाँडो पनि छ, त्यसलाई धेरै पानी पनि चाहिँदैन। त्यसले गर्दाखेरि चाहिँ यस्ता वस्तुहरू चाहिँ मध्य पहाडी क्षेत्रहरूमा उत्पादन गर्न सकिन्छ। र तराईमा त धेरै चिजहरू उत्पादन हुन सक्छ, सिँचाइको पनि सुविधा छ, धेरै उत्पादन हुने ठाउँहरू पनि हुनसक्छ। तोरी किन हामी बाहिरबाट तोरा भन्ने लिएर आउँछौँ, हाम्रै तोरी किन नफलाउने हो? नेपालमा तोरी फल्ने ठाउँहरू प्रशस्त छन्, सिँचाइ छन्। यही वर्ष हामीले 12,000 प्रति क्विन्टलको तोरी किन्न सक्यौँ भने 12,000मा चाहिँ तोरी किन्न सक्छौँ भने किसानले त मूल्य पाउँछ नि। त्यसले गर्दाखेरि चाहिँ समग्र कुराहरूमा चाहिँ काला नमकै धान हामीले 7,500 8,000 प्रति क्विन्टल हामीले काला नमक धान किनेका छौँ। भनेपछि यस्ता तराईमा फल्ने काला नमक धान, काला नुनिया धान जस्ता धानहरू लगाउनु पर्यो। त्यसपछि हाम्रो चाहिँ तोरीहरू लगाउनु पर्यो। अनि हाम्रो चाहिँ फापर यस्तो चिज छ, हिमालमा नि फल्छ, पहाडमा नि फल्छ, तराईमा नि फल्छ मिठो फापर हो। यस्ता वस्तुहरू चाहिँ जो नगदे बाली जस्तो पनि छ, लसुन छन्, प्याज। हामीले अहिले बजारमा खोज्न हिँडेको हाम्रो नेपाली प्याज छैन, नेपाली लसुन पनि छैन, सबै बाहिरबाट आएका छन्। किन हामीले हाम्रै देशमा प्याज नफलाउने, किन हाम्रै देशमा लसुन नफलाउने? हामी लसुन किन्न सक्छौँ, प्याज किन्न सक्छौँ। जुन ठाउँमा जे फल्छ लोकल चिजहरू त्यो फलाउने अभियानमा समग्र लाग्न सक्नुभयो भने रैथानेले चाहिँ यसको बजारीकरणको पाटोमा चाहिँ मध्यस्थकर्ता बनिदिने भूमिका खेल्न सक्छ, मध्यस्थकर्ता बनि पनि रहेको छ। त्यसले गर्दा हाम्रो अनुरोध चाहिँ के छ भन्दा रैथाने जोगाउँ, जीवन पनि जोगाउँ।
आफ्नै घर आँगनमा स्वरोजगार हुन सकिने यो अवसरलाई स्वदेश फर्केका युवा र फर्कन चाहने युवाहरूले भरपूर उपयोग गर्न सक्छन्। परम्परागत सीप ज्ञान प्रयोग गरेर रैथाने बन्ने, रैथाने उत्पादन गर्ने, रैथाने खाने, रैथाने बेच्ने काम सुरु गरौँ, देशमै स्वरोजगार बनौँ।